भागी विवाह र बाल विवाहको व्याख्या गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ त?
बाल विवाहको त अब हाम्रो कानुनले नै तोकेको छ, 20 वर्षभन्दा मुनि यदि कसैले विवाह गर्यो भने त्यो चाहिँ बाल विवाह हुन्छ र त्यस्तो विवाहलाई चाहिँ बदर गरिन्छ र यसको चाहिँ 3 वर्ष कैद र 30,000 जरिवानाको व्यवस्था छ र यो दुवै पनि हुन सक्छ। अब भागी विवाह भनेको कस्तो हो भने आफैले मन पराएर बिहे गर्ने हो।
त्यो चाहिँ उमेर नपुगे पनि फरक परेन भन्ने सोच भयो।
यो उमेर नपुगेर पनि जाँदो रहेछ, कतिको चाहिँ उमेर पुगेर पनि भागेर विवाह गर्छ। अब उमेर पुगेर भागेर विवाह गर्यो भने त्यसलाई चाहिँ कानुनले चाहिँ बन्देज गर्न सकिँदैन, किनभने त्यो त दुवै बालिग भयो, त्यस्तोमा कुनै मुद्दा पनि लगाउन पाइँदैन। तर उमेर नपुगेर विवाह गर्यो भने त्यहाँनिर चाहिँ कानुनमा जुन हाम्रो छिद्रहरू छ त्यो छिद्रहरू समातेर चाहिँ यस्तो खालको चाहिँ मुद्दाहरू हुने गर्दछ। त्यसैको लागि पनि मलाई लाग्छ अहिले जुन हाम्रो कानुन मन्त्री सोभिता गौतमले जुन एउटा कमिटी बनाउनु भएको छ र त्यो कमिटीले चाहिँ केही उहाँहरूले चाहिँ कुराहरू भन्नुभएको छ जुन चाहिँ मिडियामा पनि आएको छ, त्यो मलाई लाग्छ त्यो एकदमै महत्त्वपूर्ण छ। त्यो विषयमा चाहिँ हामी अझै बहस छलफल र चर्चा गर्नुपर्छ, त्यसलाई चाहिँ लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब भागी विवाहमा अब प्रेम सम्बन्धमा परेर भागी विवाह गरेको भन्ने सन्दर्भमा चाहिँ तपाईँले के पाउनुभयो? त्यसमा परिवारले सहयोग गरेको अथवा बालबालिकाको केटा अथवा केटीको पूर्ण सहमतिमै भएको भन्ने केसहरू कस्ताहरू थिए?
यस्तो छ, धेरै केसहरू चाहिँ मिडियामा पनि आउँछ र हामीले पनि थाहा पाउँछ। हामी कति केसहरूमा चाहिँ हामीले पैरवी पनि गरिरहेका हुन्छौँ। यदि एउटै जातिमा पढे लेखेको छ भने खासै थाहा पनि कसैले पाउँदैन, तर दलित र गैर दलित बीच यदि विवाह भयो भने त्यो चाहिँ ठुलो समस्या हुन्छ। जस्तै तपाईँले सिन्धुलीको घटना भयो, त्यस्तै मधेस प्रदेशमा पनि यदि केटा चाहिँ गैर दलित समुदायको छ र केटी चाहिँ दलित समुदायको छ भने त्यस्तोमा केटीलाई स्वीकार नगर्ने, केही दिनसम्म राख्ने अनि त्यसपछि चाहिँ उसलाई स्वीकार नगर्ने। जस्तै तपाईँले अङ्गिरा पासीको घटना चाहिँ सम्झिन सक्नुहुन्छ। कोभिडको बेला अङ्गिरा पासी चाहिँ गैर दलित युवती के अरे दलित युवती गैर दलित युवकसँग चाहिँ उहाँको विवाह भयो र भनौँ न त्यो बलात्कार गरेको थियो अनि समुदायले चाहिँ उसैसँग विवाह गराइदियो र उसैसँग विवाह गराइदिएपछि चाहिँ उसलाई परिवारले स्वीकार नगर्दा चाहिँ आत्महत्या गर्नु परेको थियो। त्यस्तै चाहिँ केटा चाहिँ यदि दलित समुदायको छ र केटी चाहिँ गैर दलित समुदायको छ भने त्यसमा चाहिँ पुरा समुदाय नै लागेर त्यस्तो खालको विवाहको चाहिँ विरोधमा जान्छ र यस्तै बलात्कारको घटना अनि त्यसपछि शरीर बन्धकको घटना, अपहरणको घटना, यस्तो यस्तो मुद्दाहरू लगाउने धेरै घटनाहरू छ। भनेपछि त्यहाँ चाहिँ केवल उमेर र यौन सम्बन्धको कुरा मात्रै हुँदैन, त्यहाँ जातीय संरचनाको कुराहरू पनि हुन्छ, आर्थिक सामाजिक त्यो संस्कारको कुराहरू पनि हुन्छ। जस्तै तपाईँले धेरै पढे लेखेको युवा युवतीहरू अन्तर्जातीय विवाह गर्दा पनि त्यो खासै फरक पर्दैन शिक्षित परिवारमा। भर्खरै मेरो साथीको एकजना छोरीको चाहिँ अन्तर्जातीय विवाह भयो, मलाई पनि कार्ड आएको थियो। दुवै पक्षले सहर्ष रूपमा स्वीकार गर्यो, केटाकेटी दुवै पढेर आफ्नो खुट्टामा उभिएर सक्षम भएर विवाह गर्यो। तर त्यहीँनिर चाहिँ यदि दलित र गैर दलित भएको भए सायद त्यो कुरा चाहिँ स्वीकार हुँदैन थियो। भनेपछि त्यहाँ चाहिँ सामाजिक सांस्कृतिक कुराहरू हेर्दो रहेछ, शैक्षिक अवस्था हेर्दो रहेछ, त्यहाँ जातको कुराहरूले चाहिँ एकदम ठुलो चाहिँ महत्त्वपूर्ण चाहिँ रोल खेल्छ।